सिप तथा रोजगार मेला लगाउनुको मुख्य उद्देश्य के भयो भन्दाखेरि अब यो गौरवको योजना जुन छ, यो ठुलो ठुलो भवन बिल्डिङ आयो अनि त्यो चाहिँ फेरि ठेक्का लाग्यो अनि त्यो ठेक्का कार्यान्वयन नहुने के, त्यो तोड्न पनि नसक्ने हामी त्यो सङ्घ सरकारको के, अनि त्यसलाई गौरवको योजना भन्ने। जस्तै गेटा मेडिकल कलेज अब मुटुमा सजाएर राख्यौँ, तर मुटुको न उपचार हुन्छ न पढाइ हुन्छ त्यहाँ, हैन? अनि त्यसलाई कसरी गौरवको योजना भन्ने? अनि हामी अब त्यतातिर अब छोडेर अब यो सामाजिक मानवीय विकासमा अलि ध्यान दियौँ। अब सडक बत्ती बाल्यौँ, सडक बनायौँ, तर हिँड्ने मान्छे छैन, हैन? के गर्ने अब? युवालाई नजाऊ पनि भन्न मिल्दैन, हैन? अब मैले टिकट नपाएको भए म पनि जान्थेँ, हैन? टिकट पाएर रोकिए त अब अरूलाई पनि रोक्नु पर्यो, हैन? यो पनि मेरो जीवनको ठुलो सिकाइ हो। मलाई लाग्थ्यो मेरो साथी धेरै अगाडि छन्, उनको पोस्ट देख्थेँ, तर अहिले अब काम गरेँ अनि मेरो पोस्टले उनी भन्छन्, ए साथी अगाडि रहेछ, आफ्नै देशमा काम गर्नुपर्छ भन्ने एउटा यो फोहोर मैला व्यवस्थापनले ठुलो उहाँहरूलाई एउटा भनौँ दिमागमा भनौँ जनचेतनामूलक बसिसकेको छ, राम्रो पक्ष सकारात्मक। र अब युवाहरूलाई रोक्नको लागि त केही न केही व्यापार व्यवसाय उद्योग गर्नको लागि तालिम दिनु पर्यो। अब तालिम दिनलाई अब सबैले सानो सानो दिइराखेको छ, तर हामीले के गर्यौँ, एउटा यो गरिबी सुदूरपश्चिमबाट नै हटाउँ भन्ने हिसाबले सुदूरपश्चिमका 88 पालिकामा 2 जना अनिवार्य एक पालिकाबाट र त्योभन्दा बढी जति पनि गर्न सकेर हामी गत वर्ष 1040लाई दियौँ र त्यसमा भनौँ 53% स्थापित भए र अरू लाइनमै छन् र केही विदेश पनि गए प्रमाण लिएर, केही इन्डिया पनि गए, हैन? त्यो डेटा आउँदैछ, त्यसको यकिन छैन, तर त्यही अहिले आयो, तर लिँदैछन् रोजगार संयोजकजीले। र अर्को कुरा अब यो वर्ष पनि गऱ्यौँ, तर यो वर्ष सुरु गर्दाखेरि अब विभिन्न पालिका, सबै पालिकाका मेयर उपमेयरलाई बोलायौँ, हैन? अलिकता यसलाई अपनत्व लिनु पर्यो, साझेदारीमा गर्ने कि कसरी गर्ने, तर युवा रोक्ने माध्यम यो मेला नै हो र धेरै धेरै भन्दा सिप गर्ने र रोजगारी दिने हो। अब होइन भने हर घरबाट एकजना युवा विदेश गएकै छ, अनि विदेश गएको यता फाइदा भएको छैन। कसरी भएको छैन? महिला या पुरुषमा एकजना युवा गएको छ, महिला गएको छ भने यता पुरुषले श्रीमती ल्याइदिएको छ, श्रीमती पुरुष गएको छ भने यता भनौँ श्रीमतीको पनि अब यस्तो घर बिग्रिएको के यस्तो। अनि यो सबै कारण बेरोजगारी नै हो र अब यतैतिर सबैले गर्यो भने उत्पादन अलि राम्रो हुन्छ कि भनेर हामीले यो रोजगार मेला को सुरुवात गऱ्यौँ र यसको उपलब्धि राम्रै भइराखेको छ।